Hello beautiful people, welcome back to my channel. It's a boy Sabin Shrestha all the way from Bisalpur. आज म स्कुलबाट आएर पनि खाना पनि खाइसकेँ। पाडाको मासु मस्त। त्यो पाडा मासु खाएकोले दाँतमा पनि लागेछ, त्यही अब कोट्याउने, यता कतातिर दाँत कोट्याउने छ। यहाँ चाहिँ अब कोट्याउने दाँत मम्मीहरूले बडरीबाट ल्याउनु भएको रहेछ बिहान नै गएर। त्यो चाहिँ भएन, त्यो अलि त्यसको कम चुच्चो भयो। अब अर्को कतातिर छ निकाल्ने, यता दराजमा राखेछ होला। यहाँ रहेछ अब एउटा निकाल्ने, यहाँ छ, पुरा चुच्चो छ है यो चाहिँ। अब कोट्याउने दाँत, मेरो चाहिँ जहिले मासु खाने बित्तिकै दाँतमा पसिहाल्छ। दाँत कोट्याए पनि सक्यो, अब यसलाई यहाँ राखिदिने, अरू दिन कोट्याउनु काम लाग्छ। अनि त्यो यसको डिब्बालाई चाहिँ फेरि त्यहीँ भित्र दराजमै राखिदिने। यहाँ चाहिँ उयो सुकुटी बनाएको छ है, अघि नै ल्याउनु भएको त्यही मासुसँगै सुकुटी बनाउनुको लागि। त्यहाँ उहाँ विदेश लानुको लागि होला, किनभने बा अब यही बिहिबारतिर जानुहुन्छ होला, अनि त्यही बा लानुहुन्छ। बाले जानुको लागि यो सुटकेसहरू ब्यागहरू पनि रेडी पार्नु भइसक्यो, लुगाहरू हालेर ताला लगाएको छ। म चाहिँ घरबाट यतातिर घुम्न हिँडेको, साइकल लिएर बिचतिर जाने। यहाँ छ साइकल चाहिँ, कसले सम्झ्यो हिचकी आइरह मलाई चाहिँ। लास्टै नै घाम लागिरहेछ, बिहान बिहान नै चाहिँ जाडो हुन्छ, अनि यतिखेर चाहिँ पुरा घाम लागिरहेको हुन्छ, पुरै टल्किरहेको घाम चाहिँ। म चाहिँ फर्केको यहाँबाट, धेरै उतातिर नजाने, भर्खरै खाना खा, अहिले पेट दुख्छ, अलिअलि दुखी पनि रहेछ। त्यही माथि झन् यो घामले पुरा उयो भइरह। अब गएर साइकल राखेर सुतिबस्ने, अनि एकछिनमा होमवर्क पनि बनाउने, फेरि स्कुलमा मार्छ। यो हिचकीले लास्टै नै भयो, घर गएर पानी खानु पर्यो। अब अघि आउने बेलामा चाहिँ पुरा सुलुलु आयो, अघि किनभने ओह्रालो बस्छ अनि जाँदाखेरि चाहिँ उकालो बस्छ, त्यसैले लास्टै थाक्छ। म चाहिँ यहाँ घरमा पनि आइपुगिसकेँ। म चाहिँ फेरि भर्खरै झन्डै निदाएको, आँखा चिम भइसकेको थियो, फेरि उठिहालेको। अब बाहिर जाने नभए फेरि निदाउँछ अनि राति निन्द्रा आउँदैन। बाहिर जाने अब पुरा हावा चलिरह। हिजो चाहिँ यो मुङ्गाको गाछी ढलेर त्यो तारमा यो ढलेको थियो, अनि पुरा आगो बल्यो, आगोको छिट्काहरू फालिरहेको थियो। त्यसले चाहिँ एकछिनसम्म लाइन गएको थियो, अनि लास्टमा फेरि आएर हिजो नै बनायो, रातितिर भएको थियो त्यस चाहिँ। म चाहिँ यहाँ बाहिर गएको, बाहिर जाने बित्तिकै बिस्कुट पाइहाल्यो। बिस्कुटको नाम पनि गुगल बिस्कुट रे, नुनिलो नुनिलो हुन्छ।
लाभो खाइबस्ने यस्तो हुन्छ। बिस्कुट पनि खाइसकेँ। अब स्केट खेल्नु लागेको, खाएर पनि उता बाहिर फ्यालिदिइसक्यो त्यसको प्लास्टिक चाहिँ। अब स्केट खेल्ने थुप्रो दिन भइसक्यो नखेलेको। यहाँ चाहिँ गलिसक्यो, अब लगाएर बाहिर गएर खेल्ने। अहिले चाहिँ मैले लगाइ पनि सकेँ स्केट सुज। यहाँ अब गएर खेल्ने। म चाहिँ अहिले 2 बजिरह, 3 बजेसम्म स्केट लगाएरै सब कुरा गर्छु भनेर बसिरहेको छु। अब चाहिँ कामहरू स्केट लगाएरै गर्छु। त्यहाँ कोठा मिलाउनु लागेको म चाहिँ 24 आवर त गर्नु मिल्दैन, किनभने स्कुल जान्छु म। त्यसैले अब 2 बजीदेखि 3 बजीसम्म उयो गर्ने। कोठा मिलाउनु लागेको पुरा बिग्रेर बसेछ। अहिले चाहिँ अहिलेसम्म स्केट लागेकै छ। अब कोठा पुरै मिलाउँछु। यो अँध्यारो भएको देखिन्छ, सबै 24 आवर देखिरहेको। अहिले चाहिँ मैले कोठा पनि मिलाइसकेँ। अब बाहिरतिर जाने। मेरो चाहिँ टाइम चेन्ज भयो। के भन्छ अरे, त्यो 2 बजेर 3 बजे भन्दा पनि 2 बजेर 4 बजेसम्म चाहिँ गर्ने मेरो निर्णय आयो। अब 3 बजीसम्म ए 4 बजीसम्म यो स्केट सुजमै बस्ने। अहिलेसम्म नि म स्केटमै छु। अहिले एकछिनमा फेरि बा मम्मीहरूले केही काम अराइदिनु भयो भने तनाव हुन्छ, कतैतिर जाने बेला। घरको त मिलिहाल्छ, कतैतिर जाने बेला गराउनु भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ। अब हेर्दैछौँ सक्ने कि नसक्ने। अहिले चाहिँ मैले यो स्केट सुज लगाएर खेलेको भर्खर आधा घन्टा भयो। आधा घन्टामै ससेर खुट्टाहरू दुख्नु थालिसक्यो। यसले लास्टै खुट्टा दुखाउँछ नि त, त्यसैले खुट्टा लास्टै दुखिरह। त्यो पनि खोलेको चाहिँ छैन है। एकैचोटि 4-5 बजेतिर खोल्ने। अब चाहिँ होमवर्क बनाउनु लागेको। होमवर्क छ अलि कति टेबल यहाँ प्याक रहेछ, खाली पार्ने पहिला टेबललाई चाहिँ। टेबल पनि खाली भइसक्यो। अब बुकहरू निकालेर हमक बनाउने। यो स्केट सुज लगाएको हाइट 1 फिट बढ्यो जस्तो छ, अग्लो आफैलाई अग्लो फिल भइरह। अहिले चाहिँ मैले हमक पनि बनाइसकेँ। यहाँ चाहिँ ब्याग पनि प्याक गरेर राखिदिएको। अनि पङ्खा गर्मी भएकोले पङ्खा चलाएको छ मैले चाहिँ। बाहिर चाहिँ हावा आइरह, तर पनि झ्याल नखोलेको, अहिले फेरि मच्छरहरू छिर्छ त्यसैले। अनि खोलेको पनि छैन मैले स्केट, देख्दैन त अहिलेसम्म खोलेको छैन। 3 बजिसक्यो, अब अझै 2 घन्टा। म चाहिँ यहाँभित्र आएर सुतेको, यहाँ सुत्नु पनि गाह्रो भइरह है, खुट्टा अनि बाहिर गरेर सुत्नु परिरह, फेरि भित्र गऱ्यो भने ओछ्यान फोहोर हुन्छ, त्यसैले खुट्टा बाहिर गरेर। अनि यो चाहिँ जिउ चाहिँ भित्र, अब यसरी नै गर्नु परिरह। अहिले चाहिँ 4 पनि बज्यो फाइनली। घडीसडी केही छैन, नभए देखाइदिन्थ्यो। 4 बजी चाहिँ अब चाहिँ खोल्ने है, अहिलेसम्म लगाइबसेको थियो। अहिले चाहिँ यो सुज पनि खोलिसक्यो है पुरा। अहिले चाहिँ लागेको यो मजा आइरह खोलेकोले।